नमस्कार, उत्पाना विशेषमा स्वागत छ। नेपालमा जेनजी आन्दोलन र त्यसपश्चात राजनीतिक परिदृश्य त तपाईँ हामीले नजिकबाट हेरिरहेका छौँ। दक्षिण एसियाली मुलुकमा श्रीलङ्काबाट सुरु भई बङ्गलादेश हुँदै नेपालमा सशक्त बनेको जेनजी पुस्ताको विद्रोहले छिमेकी राष्ट्र भारतमा भने कक्रोच जनता पार्टीको रूपमा विद्रोह गरिरहेको छ। सन् 2025-26मा दक्षिण एसियाको राजनीतिमा एउटा नयाँ अध्यायको सुरु भएको देखिन्छ। नेपालमा जेनजी पुस्ताले भ्रष्टाचार, राजनीतिक संरक्षणवाद र सुशासनको माग गर्दै सडकदेखि सामाजिक सञ्जालसम्म आन्दोलन गरिरहेको छ। उता भारतमा कक्रोच जनता पार्टी सीजेपीले सुरु गरेको आन्दोलन अहिले एउटा राष्ट्रिय राजनीतिक चुनौती बनेको छ। यो आन्दोलन सुरु हुनुको मुख्य कारण राष्ट्रिय प्रवेश परीक्षाको प्रश्नपत्र चुहावटबाट करिब 20 लाख विद्यार्थी प्रभावित हुनु र त्यससँग जोडिएका दर्जनौं विद्यार्थी आत्महत्याका घटनाप्रति सरकारको जवाफदेहिताको माग हो। नेपालकै उदाहरण लियौँ। नेपालका धेरै युवाको समस्या गरिब हुनु मात्र होइन, समस्या यो हो कि उनीहरूलाई सानैदेखि भनियो राम्ररी पढ भविष्य बन्छ, तर जब पढाइ सकिन्छ जागिरभन्दा पहिले पहुँच खोज्नुपर्ने, क्षमताभन्दा सम्बन्ध चल्ने र अन्तत आफ्नो देश छोड्नुपर्ने अवस्था आउँछ। त्यही क्षण उनीहरूले केवल आफ्नो सपना होइन, प्रणालीमाथिको विश्वास पनि गुमाउन थाल्छन्। भारतमा पनि अवस्था धेरै फरक छैन। वर्षौंसम्म तयारी गरेर परीक्षा दिने विद्यार्थीले यदि प्रश्नपत्र चुहावट, अनियमितता वा राजनीतिक प्रभावको खबर सुन्छ भने उसले केवल परीक्षा प्रणालीमाथि होइन, सम्पूर्ण व्यवस्थामाथि विश्वास गुमाउन थाल्छ। अर्को महत्त्वपूर्ण कुरा, अहिलेको आन्दोलन पुरानो शैलीको होइन। समाजशास्त्री म्यानुअल कास्ट्रेलले भनेझैँ हामी नेटवर्क सोसाइटीमा बाँचिरहेका छौँ। पहिले आन्दोलन गर्न पार्टी, सङ्गठन र लामो तयारी चाहिन्थ्यो। अहिले एउटा टिकटक भिडियो तथा फेसबुक लाइभ वा एउटा ह्यासट्यागले हजारौँ युवालाई केही घन्टामै एउटै मुद्दामा जोड्न सक्छ। नेपालका सडक आन्दोलनदेखि भारतका विद्यार्थी प्रदर्शनसम्म सामाजिक सञ्जालले निर्णायक भूमिका खेलेको देखिन्छ। यसको अर्थ आजका युवाहरू राजनीतिबाट टाढा गएका होइनन्, उनीहरू पुरानो सामाजिक वा राजनीतिक शैलीबाट टाढा गएका हुन्। उनीहरू नेताको भाषणभन्दा तथ्य हेर्छन्, घोषणापत्रभन्दा नतिजा हेर्छन् र पार्टीको झन्डाभन्दा आफ्नो भविष्यलाई प्राथमिकता दिन्छन्। त्यसैले नेपालको जेनजी आन्दोलन होस् वा भारतको सीजेपी आन्दोलन, यी दुवै घटनाले एउटै कुरा देखाउँछन्। समस्या केवल राजनीति होइन, समाजमा विश्वासको सङ्कट हो। जब नागरिकले राज्य, शिक्षा प्रणाली, रोजगारीको व्यवस्था र सार्वजनिक संस्थामाथि विश्वास गुमाउन थाल्छ, आन्दोलन एउटा विकल्प होइन, धेरैका लागि अन्तिम माध्यम बन्छ। दक्षिण एसियामा देखिएको यो लहर केही समयको आक्रोश मात्रै हो कि नयाँ राजनीतिक युगको सुरुवात? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।